सर हजुर, सुशीला म्याम हजुर र यस गल्फ दोहा कतार शाखामा पनि हामीलाई फेरि पनि लामो दूरीलाई छोटो बनाएर रोएका आँखाबाट झरेका आँसुहरूलाई पुस्नको लागि ईश्वर कहीँ जानु पर्दैन खोज्नुलाई, मनमै छ भनेर यो सत्यको बिउ छरेर सत्यको मार्ग डोर्याउनु हुने हाम्रो सर म्याम हजुरलाई पनि नम्र नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यस ठाउँमा पनि फेरि साथमा दिनुभएको छ आज ईश्वरलाई अँगाल्नको लागि, ईश्वरको वचन बाढी छर्नको लागि, ज्योतिको सन्तान फिरेर बाँचौँ न भनेर त्यो भजन जसरी बनिएको छ त्यसरी नै हामी सजग र सरक तरिका चल्नको लागि साथ दिनुहुने सम्पूर्ण लिडर सर म्याम हजुर र पवित्र पिताका सन्तान छोराछोरी, निर्दोष सन्तान छोराछोरी ईश्वरको भरिपूर्ण आशिष अनुग्रह शान्ति भन्न चाहन्छु। त्योभन्दा पहिला सबैभन्दा पहिला ईश्वरलाई नै एकदम अनगिन्ती धन्यवाद गर्न चाहन्छु। हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, हामी सृष्टिकर्तालाई कहिले पनि नभुलौँ। परमेश्वरले भन्नुभएको छ, जो समझ, जो बुद्धि, जो ज्ञान जो तिमीलाई दिने भएको यो सबै शरीरहरू मैले तिमीलाई दिएको छु, त्यो बेला मलाई सम्झ, सबैभन्दा पहिला मलाई सम्झ र म तिम्रो कार्यमा गर्नेछु, पिताले भन्नुभएको छ। आज हामी सातौँ दिनको दिन छौँ, विश्राममा छौँ र आज विश्वविद्यालय हामी पाठशालामा छौँ। परमेश्वरले भन्नुभएको छ, आज पाठशाला म हुँ, पाठशाला बिना पाठ छैन, पाठ बिना पाठ्य पुस्तकै छैन, पाठ्य पुस्तक बिना ज्ञान छैन, ज्ञान बिना शिक्षा छैन, शिक्षा बिना गुरु नै छैन, गुरु बिना जीवन छैन, जीवन बिना यो संसारै छैन। संसारलाई सबैभन्दा पहिला परमेश्वरले बनाउनु भएको हो र आज त्यही संसारमा झुलीमिली गरेर हाँसी खुसी यो जीवन जिउनको लागि परमेश्वरले फेरि सबै कुराहरू सृष्टि गरिसकेपछि फेरि हामीलाई उहाँको असन्तुष्टिमा उहाँले के भन्नुभयो, अब यी सबै मैले हराभरा बनाएका चिजवस्तु थोकहरूलाई परिचालन गर्नको लागि र अधिकार र अधित्वमा राख्नको लागि के त अब मलाई एउटा मनुष्य म बनाउनु पर्छ। जब उहाँले हृदय गर्नुभयो, आज हामी त्यही पाठशालामा छौँ, पाठ सिक्दैछौँ र यो पाठशालामा गरेका पाठहरू सबै हृदयमा छापेर एउटा अथवा दुईवटा धेरै राख्न नसके तापनि हामीलाई यस्तो सतबुद्धि ज्ञान परमेश्वरले के त आज ती सर्वज्ञानी सर्वशक्तिमान परमेश्वर पिता के गर्नुभयो त, सर्वज्ञानी सबैभन्दा उहाँले के सोच्नुभयो त, मनुष्य नै चाहिन्छ यो जीवन यो ठाउँमा राख्नलाई। मैले गरेका चिज त त्यतिकै व्यर्थ हुनेछ नि त, तर ती व्यर्थ हुनुभन्दा अगाडि मैले मेरो मनुष्यलाई के त बनाउनुपर्छ र उनीहरूले नै मैले गरेका चिजहरूलाई पालन पोषण गर्नेछन्। मैले गरेका चिजहरूलाई म खुसी, त्यसमा चाहिँ उनीहरूले कसरी गर्दा रहेछन्, उनीहरूले गरेका चिजमा खुसी हुनेछु भनेर आज परमेश्वर त्यस्तो खुसी दिलले हामीलाई माटोको डल्ला लिएर माटोको द्वारा हामीलाई आकृति र प्रकृति उहाँ स्वयं रूप आमाको प्रेम र हातले कुदिएका हामी फुस्रा माटाले बनिएका डल्लाका माटा हौँ र हामीलाई जस्तो बन्न छ त्यस्तै बनाउनुहुन्छ। परमेश्वरको चाहना यस्तो छ। त्यसैले यो ठाउँमा हामीलाई आज ल्याउनु भएको छ। यो समय माटोको डल्ला हामी छौँ र पाठ्यक्रम अनुसार नै चल्नको लागि हामीलाई वचन शिक्षा पनि दिने गर्नुभएको छ। यतिखेर वचन शिक्षाको समय रहेको छ। आज माटोको डल्ला हौँ, तर हामी जस्तो भयो त्यस्तै हुन्छ भनेको वचनलाई हेर्दै गर्दा सरसर हेर्दाखेरि जस्तो बन भनेको त्यस्तै बन्छु भन्ने त्यो ज्ञान होइन कि परमेश्वरले सतबुद्धि ज्ञान भरिदिनु भएको छ कि माटोको डल्ला जसरी कुमालले बनाउँदाखेरि उसले त्यो माटोको डल्ला बनाउँदै म यो आकार बनाउँछु भन्दै गर्दाखेरि उसकोमा आएको हृदय, उसमा आएको ज्ञानले गराउँदै गर्दा त्यसले आफूले बनाएको त्यो डल्ला त्यो जस्तो भएन भने फेरि त्यो कचाक कुचुक पारेर अर्को बनाउन सक्छ, हो कि होइन त? त्यो बनाउन सक्छ। त्यस्तै उहाँले त्यो कुमालेले उसले बनाएको माटोको डल्ला उसले भनेको आकृति भएन भने उसले भत्काएर फेरि अर्को बनाउन सक्छ र हाम्रो पिता पनि त्यस्तै हुनुहुन्छ। र आज यी सबै कुराहरू परिवर्तन गर्नको लागि, बनाउनको लागि अघि सुरुमा परमेश्वरले बनाउनु भयो, उहाँकै शक्ति र सामर्थ्य भरिएर हामी उहाँको जस्तै रूप र प्रतिरूपमा बनाउनु भयो। तर आज फेरि हामीलाई माटोको डल्लाको उपमा दिनुभयो, तिमी माटोको डल्ला हो र जस्तो बनायो त्यस्तै मैले बनाउनेछु। र आज हामी नम्र र कोमल हृदयको भएर यो राज्यमा आज हामीलाई बोलाउनु भएको छ। हामी विश्वासी सन्तान छोराछोरी हामी यो राज्यमा आएका छौँ। आज हामी यो नम्र भएर माटोको डल्ला म हुँ पिता, आज यसरी मलाई हजुरकै के त सोच र बुद्धि ज्ञानले मलाई चलाउनुहोस्, मलाई हजुरले जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै मलाई बनाउनुहोस्। जब हामी त्यसरी बसिदिन्छौँ र परमेश्वर पिताले हामीलाई सबै कार्यहरू गर्न चाहनुहुन्छ र गरेर देखाउनुहुन्छ। जब परमेश्वरले भन्नुभएको छ ती बनाउँदै गरेको खण्डमा आज हामीलाई ती आदमको बगैँचामा के गरिदिनु भयो त, मनुष्यलाई उहाँले चाहिँ के त सबैभन्दा सर्वश्रेष्ठ उहाँले छान्नुभयो र चुन्नुभयो र उहाँले के त अब मैले गरेका यी सबै बगैँचाका अधिपति गर्नको लागि म उनीहरूलाई राख्छु भनेर राख्दै गर्दा के गरे त त्यहाँ? जब आदम र हब्बाको हृदयमा के आयो त? दुष्ट शैतानले छल गरेर के भयो त त्यहाँ? सबै नाश, लोभ आयो। लोभले गर्दा के आयो त? आफूलाई दिएका ती अधिकारमा आफूले दुःखै नगरी खान पाउने चिजहरूमा पनि के त एउटा के त मानिसको हृदय छली हुन्छ। आज के त यर्मिया 17 को आज 9 र 10 को वचनमा यसरी भन्नुभएको छ परमेश्वरले के त कस्तो हृदय दिनुभएको रहेछ त, कस्तो हृदय रहेछ त हामीसँग। परमेश्वरले वचन यसरी पठाउनु भएको छ। आज त्यतिखेर आदम र हब्बाको हृदयमा के आयो त? लोभ लालचको छली हृदय दुष्ट शैतानले हालिदियो। जब हामीलाई परमेश्वरले यो अगुवाई गरिरहनु भएको छ, यो वचन बताइरहनु भएको छ कि तिमीहरू लोभ र लालचमा नबस। त्यो लोभ लालच के हो त? तिमीहरूलाई नाश पर्ने एउटा तत्त्व हो। दुष्ट शैतानद्वारा त्यो तत्त्वहरूले तिमीहरूलाई घेरिरहन्छ, हेरिरहन्छ र जसरी तिमीहरूले एकदमै सास फेरिरहेको समय तिमीहरूले मुख आँ गर्दै गर्दा पनि ती भुसुना कतिखेर पस्छ भने तिमीहरूले थाहा पाउँदैन। त्यस्तै गरी दुष्ट शैतानले पनि तिम्रो हृदयहरूलाई छली गर्दछ। र आज यर्मियाको 17 वचनले के भन त? आज जसरी मानिसको हृदय छली हुन्छ र त्यसलाई जाँच्न कसले सक्छ र? आज के त हामी माटोको डल्ला हौँ, ती सबै जाँच र तलास, खोज र तलास, त्यसलाई निको पारेर फ्याँक्ने र सही र सत्यमा ल्याउने को त हुनुहुन्छ त? आज हामी माटोको डल्ला हौँ। हामी यो सोच लिएर आउनुपर्छ कि माटोको डल्ला हो तर म जे पनि बन्छु भने त्यो मूर्खतामा होइन, मलाई मेरो पिताले स्वयं बनाउनुहुन्छ, म जस्तो मैले इच्छा गरेँ मलाई त्यस्तै बनाउनुहुन्छ भनेर यो मन लिएर आउनुहोला। यतिखेर जस्तो त्यस्तै मन लिएर आउनुभएको छ, यतिखेर कार्य गरिरहनु भएको छ, परमेश्वर पिताले चलाइरहनु भएको छ। म यस्तै हुन चाहन्छु। जब माटोको डल्ला हेर्दा फुस्रो र धुस्रो हुन्छ, तर त्यसलाई लिपन पातन गर्दै हामीले त्यो चक्रामा घुमाएको देख्दै गर्दा आकार कति राम्रो चाहिएको कुरा बनाउनुहुन्छ। त्यस्तै हामीलाई पनि हाम्रो आनी बानी सोप र चाल ढङ्गमा चालेर हामीलाई पनि त्यस्तै बनाउनुहुन्छ। जब छलिदिएर कसले जाँच्न सक्छ र त्यहाँ परमेश्वरले जाँच्नुहुन्छ। त हामीलाई जाँचिरहनु भएको छ। यो समय यो वचन दिनुभएको छ, कसले जाँच्न सक्छ र? तर जाँचिरहनु भएको छ। स्वयं परमात्मा परमेश्वर हाम्रो सृष्टिकर्ता एकमात्रै पिता परमेश्वरले जाँचिरहनु भएको छ। र आदम र हब्बालाई जाँच्दै गर्दा त्यहाँ घटी कमी के थियो त? हामीले यो पनि अगुवाई गर्न जरुरी छ। जब हामी राज्यमा आयौँ, पवित्र सन्तान छोराछोरी हो, मूर्खतामा होइन, नम्रतामा ढल मेरो सन्तान। जब ती छली हृदयहरूलाई मसँग सुम्पिदेऊ, म त्यतिखेर तिमीहरूको हृदयलाई म कार्य गर्नेछु। त्यसैले उहाँले फेरि अर्को वचन भन्नुभएको छ, आज तिम्रा काम जो जस्तो तिमीले तिम्रो हृदयबाट असल हृदयबाट असल काम गर्यौ भने त्यस्तै कर्मको फल म तिमीलाई दिनेछु र त्यो इनाम दिनको लागि पनि मैले मनुष्यको हृदयहरू तलास गरिरहेको छु, म तलास गर्न आएको छु। 10 वचनले भन्नुभएको छ, यर्मिया 17 को 10 वचनले भन्नुभएको छ, त्यो मानिसको हृदयलाई चाहिँ फेरि तलास गर्न आउनुभएको र तलास गरेको कारण आज उहाँलाई श्राप दिनुभयो भने आज हामीले तलास गरेको खण्डमा फेरि आज हामीलाई के त जब मन बिसाउँछौँ, जब हाम्रो आत्मा प्राण शरीरले सुम्पिन्छौँ, तब परमेश्वरले हामीलाई कार्य गर्नुहुन्छ। र एउटा भजन यसै सिलसिलामा एउटा भजन याद आयो, परमेश्वरले दिनुभएको भजन हिजै मात्रै अगुवाई गर्नुभयो यसै सिलसिलामा। सधैँभरि मलाई हजुरकै सत्य मार्गमा, सधैँभरि मलाई हजुरकै सत्य मार्गमा, हजुरले नै डोर्याउनुहोस्, हजुरले नै सम्हाल्नुहोस्, ईश्वर हजुरले नै डोर्याउनुहोस्, हजुरले नै सम्हाल्नुहोस्।
श्रीमान श्रीमतीहरूमा सबै यी मनहरू छली हृदयलाई हटाइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाउँमा र आजको हाम्रो सञ्चालिका म्याम हजुर विष्णु म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै हजुरहरूबाट पनि म ओझेल पर्न चाहेँ त पितालाई धन्यवाद गर्छु। म गुरु मसीह।